विन्डो तथा माइक्रोसफ्ट अफिसलाई एक्टिभेट गर्ने सिस्टमको लागि चाहिँ धेरैजनालाई गर्न नसकेको भन्ने कुरो गर्नुहुन्छ। त्यसको लागि सजिलो टिप्स छ। सबैभन्दा पहिला के गर्नुहोस् भन्दाखेरि ब्राउजर खोल्नुहोस् हैन। ब्राउजर, अब त्यसमा ब्राउजर खोल्नु भएपछि मैले चाहिँ धेरै स्कुलहरूको लागि ग्रेड सिट बनाउने के के सफ्टवेयर फाइलहरू, टेम्प्लेट फाइलहरू बनाइदिन्छु। त्यसो हुनाले यो यहाँनिर सरहरूले यहाँ हान्नु भए पनि हुन्छ, जे गर्नुभए पनि हुन्छ। यहाँनिर चाहिँ यसरी युट्युब खोल्नु होला हैन। अनि युट्युब खोल्नु भएपछि यहाँनिर चाहिँ मेरो नाम यसरी HEMANTA Hemanta GURUNG Gurung लेखेर इन्टर गर्नुभयो भने यहाँनिर यस्तो नामहरू त विभिन्न छन्, धेरैजना गुरुङजीहरू हुनुहुन्छ। तर विशेष चाहिँ अब यहाँ मेरो यो फोटो भएको, अर्थात् यसरी यो विभिन्न खाले सफ्टवेयरको फाइलहरू देखिने खालको फोटो जुन आउँछ त्यो माथि क्लिक गर्नुभए पनि हुन्छ हैन। यसलाई क्लिक गर्नुभए पनि हुन्छ। नभए यहीँनिर चाहिँ यसरी GRADE grade sheet maker all class भनेर लेख्नुभयो भने अब यहाँ विभिन्न खाले देखाउँछ। यसरी हेर्नुभयो भने पनि ठ्याक्कै यो यहाँनिर के हुन्छ त भन्दा यो ग्रेड सिट बनाउने सफ्टवेयरहरू भइरहेका यस्ता खालको सफ्टवेयरहरू भएको, यस्तो मेरो फोटो भएको, मेरो नाम भएको आउँछ। त्यहाँनिर ट्याक्कै क्लिक गर्नुभयो भने अब युट्युब चलाइरहनु भएको छ भने कन्जुसाइ नगरिकन सब्सक्राइब पनि गरिदिनु होला। मैले कुनै कुनै टिप्सहरू राख्दा हजुरहरूकोमा चाँडो नोटिफिकेसन आउँछ। यहाँ धेरै खाले भिडियोहरू छन्, धेरै उस छन्, त्यसमध्ये जुनसुकै यो ग्रेड सिट सम्बन्धीको सफ्टवेयर बनाउने भिडियोमा जुनसुकै बजाउनु भए पनि यसरी बजाउने बित्तिकै के हुन्छ भन्दा
हेलो।
यसरी बजाउनु होला। अनि बजाइसकेपछि ठ्याक्क तलतिर यहाँनिर चाहिँ मुनाडोपट्टि के छ भन्दा विभिन्न उसहरू लेखेको छ। यसमा यहाँनिर चाहिँ यो grade sheet software download link भन्ने छ। यसलाई ट्याक्कै खोल्नु भयो भने पनि यहाँ अर्को फाइल खोल्छ। यसरी खोल्नु भएपछि कहिलेकाहीँ यस्तोमा खोल्न पनि सक्छ हैन। कहिले अर्कै मैले अर्को लिङ्क राखेको छ भने अर्को स्टाइलमा पनि खोल्न सक्छ। जस्तो अब यहाँ एउटा चाहिँ यो खोलिरहेछ हैन। अब कहिलेकाहीँ तपाईँहरू फेरि यही खुलेन भनेर झुक्किनु होला। आखिर कुरो एउटै हो, हामीलाई चाहिने भनेको यो चाहिँ कन्टेन्ट हो। अब भिडियो पछि मैले फरक राखेको हुनाले कहिलेकाहीँ अरू भिडियो बजाउँदाखेरि अरू पनि खुल्न सक्छ। जस्तो अरू कुनै बजाएर हेरौँ, जस्तो अर्को भिडियो बजाउँदाखेरि
हामीलाई चाहिने।
अब यहाँनिर यसरी खोल्नु भयो भने यो जुन यसरी त्यो गुगल ड्राइभ भन्ने छ, यस्तो खालको खोल्नु भयो भने चाहिँ यस्तो खालको सेन्टेन्स उसमा चाहिँ डिस्प्लेमा चाहिँ यो गुगल ड्राइभ खोलिन्छ। त्यसो हुनाले यो खुल्यो भने चाहिँ यो फाइल डाउनलोड गरेर सरहरूले इन्स्टल गर्नु भएपछि अर्कै सिस्टममा खुल्छ, होइन भने चाहिँ सरहरूले यही फाइलबाट ट्याक्कै के गर्नुहोस् त भन्दा यसलाई चाहिँ ठ्याक्क कपी गर्नुहोस् होइन। अनि यसलाई कपी गर्नुहोस् यसरी। अब सरहरूलाई चाहिने विभिन्न फाइलहरू यहाँबाट डाउनलोड गर्न पनि सक्नुहुन्छ। अनि कहिलेकाहीँ चाहिँ यहीँनिरको लिङ्कबाट हेर्दाखेरि के हुन्छ भने यो गुगल ड्राइभ भन्ने छ नि, तपाईँहरूका कहिलेकाहीँ यो चाहिँ ड्राइभ खुल्न सक्छ। यस्तो गर्दाखेरि कहिले यो खुल्न सक्छ, कहिले यो खुल्न सक्छ। मैले त्यो लिङ्क कुन कुन राखेको छ त्यसको आधारमा फरक फरक खुल्न सक्ला, फेरि अर्कै खुल्यो भनेर नझुकिनु होला। यो यस्तो खालको डिस्प्लेमा खुल्यो भने चाहिँ यहाँनिर all window and Microsoft Office activator script भन्ने छ, यसलाई खोल्नु होला। यसलाई खोल्नु भएपछि के भयो त, सेम यही खुल्यो नि त होइन। अब यहाँ पनि यही खुल्या छ, यहाँ फरक खुल्यो, यतापट्टि सेम खुल्यो होइन। यसरी भनेपछि यो जुन खुले पनि के चाहिँ याद गर्नुहोस् भने यो चाहिँ सिन्ट्याक्स चाहिँ याद गर्नु होला, यो स्क्रिप्टलाई याद गर्नु होला अनि यसलाई कपी गर्नु होला यसरी। अनि तपाईँहरूको आफ्नो कम्प्युटरको यहाँ सर्च बक्स हुन्छ नि, त्यो सर्च बक्समा क्लिक गरेर के लेख्नुहोस् भने POWERSHELL sale लेख्नु भएपछि यो चाहिँ विन्डो 10 र 11 मा चाहिँ यसले काम उयो पावर सेल हुन्छ, अरू फेरि विन्डो 7 छ भने चाहिँ पावर सेल हुँदैन है। अनि यो देखाइसकेपछि यहाँ रन एज एडमिनिस्ट्रेटर गर्नु होला हैन। यसरी गरेपछि यस्तो मेसेज आइरहेको हुन्छ, तपाईहरुकोमा यो स्क्रिनसटमा नदेखिन सक्छ। यसमा क्लिक गरिदिनु होला। यसमा क्लिक गर्नु भएपछि यो चाहिँ के देखियो भन्दाखेरि PS space C colon slash window slash system 32 अनि ग्रेटर देनको चिन्ह छ नि। यसलाई ठ्याक्कै यहाँनिर माउसले राइट क्लिक गर्नुभयो भने हुन्छ, किबोर्डबाट कन्ट्रोल भी गर्नुभयो भने हुन्छ, जुन गरे नि एउटा गर्नु होला। मैले चाहिँ माउसले राइट क्लिक गरेँ। राइट क्लिक गर्ने बित्तिकै अब त्यो अघि यहाँनिर भएको यो सिन्ट्याक्स चाहिँ ठ्याक्कै कहाँ आयो त, यहाँ आयो नि। अब यो आइसकेपछि किबोर्डमा ठ्याक्कै इन्टर गरिदिनुहोस् यसरी, अनि अर्कै विन्डो खुल्छ। यसरी अर्कै विन्डो खुलिसकेपछि तपाईहरुले के गर्नुहोस् भन्दाखेरि केही गर्न पर्दैन, हामी डराउन पर्दैन। यहाँ पछाडिपट्टि यो खुलिरहेछ, यो दोस्रो चोटि खुल्नेमा चाहिँ विन्डो एक्टिभेट गर्ने भए सिधै यहाँ किबोर्डबाट यहाँ 1 दाबिदिनुहोस्, अनि केही सोध्यो भने एस गर्नुहोस् हैन। होइन अब केही पनि सोधेन भने उसले स्वत काम गरिहाल्छ। लास्टमा अब विन्डो एक्टिभेट सक्सेसफुल्ली भन्ने मेसेज देखाएपछि प्रेस एनी की टू भन्ने भने त्यहाँ कुनै की थिचेर अर्थात् यो बन्द गरेर यहीँबाट सिधै बन्द गरेर पनि बाहिर निस्कन सक्नुहुन्छ। होइन अफिस चाहिँ एक्टिभेट गर्ने, विन्डो एक्टिभेट छ भने अफिसको लागि चाहिँ के गर्नुहोस्, यो अगाडि भएको 2 नम्बर प्रेस गर्नुहोस् किबोर्डबाट है। फेरि यहीँ प्रेस हुँदैन, धेरैजना चाहिँ माउस मात्रै चलाएर अनि माउसले क्लिक गर्नु होला, या माउसले क्लिक गरेर पनि केही पनि हुन्न। किबोर्डबाट चाहिँ ठ्याक्कै 2 नम्बर दाबिदिनुहोस्, अर्को विन्डो खोल्यो होइन। अनि सरहरूको अफिस कम्प्युटरमा चाहिँ पहिले अफिस इन्स्टल छ भने सिधै 1 नम्बर दाबिदिनुहोस्, त्यसले स्वत एक्टिभेट गर्छ, हामीले केही पनि गर्नु पर्दैन। होइन त्यहाँ उसलाई चाहिँ अब अफिसै छैन, डाउनलोडै गर्नुपर्ने छ भने यो 3 नम्बर दाब्नु भयो भने हुन्छ, तर यसले अलि झन्झटिलो ढङ्गले काम गर्छ, त्योभन्दा फाल्टो नै डाउनलोड गरेर अफिस इन्स्टल गर्नु ठिक हुन्छ। यो एक्टिभेट मात्रै यहाँबाट गराउने गर्नुहोस्। त्यसैले अब यो 1 नम्बर दाब्नु भयो भने अफिस एक्टिभेट हुन्छ, अनि सक्सेसफुल भइसकेपछि यसलाई पनि बन्द गरिदिनुहोस्, यसलाई पनि बन्द गरिदिनुहोस्। त्यस पछाडि हजुरहरूको अफिस पनि एक्टिभेट गर्न सकिन्छ। अफिस गर्नुभएको भए अफिस एक्टिभेट हुन्छ, विन्डो एक्टिभेट गर्नुभएको भए विन्डो एक्टिभेट हुन्छ। त्यति गर्नुभएपछि मजाले फुल भर्सन भएर चल्न सक्छ, कुनै समस्या आउँदैन, कुनै नोटिफिकेसन नै आउँदैन।